Hello friends, welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू, यति बेला चाहिँ म झापामा छु र यो मेरो भाइ हो, कान्छो भाइ सुभाष लामिछाने। सो सुभाष भाइसँग म चाहिँ चाराली जाँदैछौँ, झापाको चाराली। यो चाहिँ धाइजनबाट हाम्रो सफर सुरु भएको छ है, इलाम रोड धाइजन है। इलाम रोड धाइजनबाट हामी चाहिँ चाराली जाँदैछौँ र बिचमा सरलडाङ्गी पनि आउँछ, सरलडाङ्गीको स्कुल आउँछ र हजुरहरूले चिन्नुहोला है, झापाको जो जो हुनुहुन्छ इलाम रोडको धाइजन बुधबारेको जो पनि हुनुहुन्छ उहाँहरूले चिन्नुहोला। ल है त, हाम्रो सफर स्टार्ट भयो र हामी एक्चुली औषधि लिन जाँदैछौँ, मेडिसिन लिन जाँदैछौँ प्रेसरको आमाको लागि। सो त्यो चाहिँ जीवन मेडिकलमा पाइन्छ अरे, अनि त्यही जीवन मेडिकल हामी जाँदैछौँ।
साथीहरू, अब चाहिँ यो सरलडाङ्गी चोक आयो। यो मैले सानो भिडियो गरेको छु, धेरै लामो भिडियो गर्न सकिनँ साथीहरू। यो सरलडाङ्गी। र साथीहरू, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला है साथीहरू। ल है त, जाउँ है चाराली। सो साथीहरू, अब चाहिँ हामी चाराली पुगिसक्यौँ र हामी जीवन मेडिकल खोज्दैछौँ, कहाँ छ। ल है त साथीहरू, हामी मेडिकल खोज्दैछौँ, खोज्दैछौँ, खोज्दैछौँ। यहाँ छ नयाँ जीवन मेडिकल हल भन्ने र हामीले यहीँबाट आमाको लागि प्रेसरको औषधि लिन्छौँ। यो जीवन मेडिकलमा नै आमाले भन्नुभएको थियो त्यहाँ पाइन्छ जीवन मेडिकलमा मेरो ब्लड प्रेसरको औषधि। सो हामीले त्यहीँबाट लिँदैछौँ र हामीले 3 मन्थ्सको लिन पहिला सोच्दै थियौँ र त्यही अनुसार यहाँ गन्ती हुँदैछ। त्यसपछि हामीले 6 मन्थको पुरै प्याकेट नै लियौँ र यो हो मेरो आमाले खाने ब्लड प्रेसरको औषधि। सो हामी 6 मन्थको लागि यो पुरा प्याकेट नै लिएर आयौँ र चाराली मैले देखाउँछु हजुरहरूलाई कस्तो छ, थोरै भिडियो गरेकी छु चारालीको। र साथीहरू, भिडियो स्किप नगरिकन हेर्नुहोला है साथीहरू, एकदमै रमाइलो भिडियो छ। ल हेर्नुहोस्, उता पूरब पश्चिम महेन्द्र राजमार्ग ट्रकहरू जाँदैछ है। उता चाहिँ म गइनँ, यहीँबाट मैले भिडियो सुट गरेँ र यो चाराली हो, हेर्नुहोस् झापाको चाराली। र अब चाहिँ हामी औषधि लिएर घरतर्फ लाग्नेछौँ। यही बाइकमा हामी आएका थियौँ, भाइले चलाउँदै थियो र म पछाडि बसेर भिडियो बनाउँदै थिएँ यही बाइकमा। र हामी फर्किँदाखेरि चाहिँ भाइले अब सानोमा यो गोधुली मार्ग हो है, म सानोमा भन्दै थिएँ नि त, यो गोधुली मार्गतिरबाट लिएर गयो र यो चाहिँ यसको एकदमै पुरानो ठाउँ। अहिले चाहिँ भाइ अस्ट्रेलियामा छ होइन, अस्ट्रेलियाबाट आएको हो र यो सानोको यहाँ उसको जे होस् मेमोरिज छ होइन, कलेज पढ्दाखेरि स्कुल पढ्दाखेरिको यो ठाउँमा उसको मेमोरिज छ अनि उसको साथीभाइहरूको घरहरू यता छ। सो त्यतैतिरबाट मलाई लिएर आयो र साथी र दिदी यो मेरो साथीको घर हो, हामी यहाँ खेल्थ्यौँ, यस्तो उस्तो सबै कुराकानी हामी गर्दैछौँ। र हेर्नुहोस् है, जो पनि मेरो सुभाष भाइको साथीहरू छन् उहाँहरूले हेर्नुहोस् है आफ्नो सानोको मेमोरिज है, यो ठाउँमा चाहिँ पढ्थ्यो अरे उनीहरू आएर ल हेर्नुहोस्, यो ठाउँमा हामी पढ्थ्यौँ भनेर भन्छ। अनि एकदमै रमाइलो कुराकानी गर्दै हामी गयौँ, बट एकदमै बाइकको आवाजले गर्दाखेरि चाहिँ मैले भोल्युम म्युट गरेकी छु साथीहरू। ल हेर्नुहोस् है।
यतै थियो त्यसको घर जस्तो लाग्छ है मलाई।
सो यहाँ फुटबल खेल्ने अनि फुटबल मैले हानेर रुखको टुप्पामा पुऱ्याइदिएको थिएँ भनेर पनि यस्तो कुराकानीहरू जे एकदम रमाइलो कुराकानी हामी गर्दै आयौँ। बट एकदमै आवाज, बाइकको आवाजले गर्दाखेरि हाम्रो कुराकानी त्यस्तो भिडियोमा आएन र त्यही भएर मैले म्युट गरेँ। ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ अब अर्को बाटोबाट घर जाँदैछौँ, गोधुली मार्गतिरबाट घर जाँदैछौँ। भाइहरू पढ्दाखेरि यो चाहिँ बाटो यस्तो पिच भएको थिएन अरे, ग्राभल थियो। अनि साइकल लिएर यही बाटोमा ओहोरदोहोर गर्थ्यो अनि सर्टकट बाटोहरू पनि देखायो। अहिले चाहिँ यस्तो राम्रो पिच बाटो भएको छ, ल हेर्नुहोस्। जे होस् एकदम रमाइलो भएको थियो साथीहरू। भिडियो स्किप नगरिकन हेरिदिनु होला र भिडियो हेर्नका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। भिडियो हेर्दै जानुहोस् है साथीहरू।